र अब धेरै समय नलिकन केही यो फेरि अन्यथा नलिसियोस्, यसले चाहिँ नेताहरूलाई उडायो नभनिसियोस्, सम्माननीय नेताजीहरूलाई अलिकति काम फरक गरिदिउँ। नेपाल वायु सेवा निगमको नयाँ जहाजहरू आउँदैछ, पाइलटको अभाव छ। हाम्रा सम्माननीय नेताजीहरू जसले देश हाँक्नुभयो, प्लेन हाँक्न दिउँ न, के जान्छ? प्रधानमन्त्रीज्यूलाई हाँक्न दिउँ न नेपाल वायु सेवा निगमको नयाँ वाइड बडी। अब कल्पना गरौँ, हाम्रो प्रधानमन्त्रीज्यूले नयाँ वायु सेवा निगम उडाउनु भयो भने बिचमा के हुन्छ? फ्लाइट जाँदैछ चाइना गाउँजो, अब बिचमा एनाउन्स हुँदाखेरि, अब एनाउन्स हुन्छ, प्लेन उडिरहेको छ, ladies and gentlemen, we are going to China now, comrade captain Pushpa Kamal Dahal speaking. अहिले हामी 18,000 मिटर माथि उडिराखेका छौँ र बिस्तारै चाइनातर्फ जाँदैछौँ र चाइनाको मौसम अहिले केही क्लियर त छ, तर ल्यान्ड गर्ने बेलामा केही हावाहुरी आउने सम्भावना पनि मैले देखेको छु। र अहिले चाइना पुग्न लागेको र इन्डिया छोड्न लागेको अवस्थामा इन्डियन हावाले पनि हाम्रो जहाज नहल्लाउला भन्न सकिन्न। सबै यात्रुहरू आफ्नो सिटमा बसेर बेल्ट पस्नुहोला र नउठाइदिन म हार्दिक अनुरोध गर्दछु। जसोतसो यो फ्लाइट म अत्यन्त सजगताका साथ लगेर चाइनामा ल्यान्ड गर्ने प्रयास गर्छु। केही हल्लियो खुस्क्यो केही भयो भने आफ्नो जिम्मेवारी आफै लिनुहोला। धन्यवाद। सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी, उहाँ चाहिँ कतारतिरको फ्लाइटमा हुनुहुन्छ।
Hello, ladies and gentlemen, we are Captain Sher Bahadur Deuba speaking. Now we are going to Doha, Qatar. Now we are traveling to our flight. अहिले हामी भर्खर कति हजारमा उडेको छौँ भने सहायकलाई भन्नुहोस्, तपाईँहरू म त देख्नै आएकै देख्दैन।
कोही सहायक क्याप्टेनले भनिदिनुहुन्छ कि
अब हामी अहिले 16,500 उडिरहेको छौँ, जाने उडेर उडिरहेको छ, वहीँ त गयो भनेको। हामी उडिरहेको छौँ, गइरहेको छौँ। हेलो सर, जहाजमा हल्ला के गाडी गर्दछ तपाईँलाई हल्ला छ, डराउनु पर्दैन भनेको। यत्रो राजनीतिले हल्लायो, यत्रो भूकम्पले हल्लायो भनेर, यत्रो लोडसेडिङले हल्लाएको थियो, यत्रो चाहिँ पानीले सारा चिजले बङ्गीले हल्लाउँदा त नेपाली डराएको छैन त अब प्लेनहरू के आरामै आफ्नो आफ्नो सिटमा बस्नु, म ल्यान्डिङ गर्छु, अब 2 घन्टामा
अनि सँगै बसेको को पाइलटले अलिक बुझेर भन्नु।
अब म आफैले त बुझाएको त्यसले बुझ्नु त्यसो भने सबै नेपाली।
त्यही पार्टीको साथी रामचन्द्र पौडेलज्यू, अब उहाँ चाहिँ हङकङको फ्लाइटमा।
हेलो नमस्ते, मलाई आँखा कमजोर भएर यो केही सुइलै देख्दैन, यता पनि हेरिरहेको छु, यसो चाहिँ को पाइलटले सहयोग गरिरहेको छन्। अब अहिले त बुढेसकालमा चस्मा पनि तिनवटा लाउनुपर्छ, एउटा चस्मा नजिक हेर्न, एउटा टाढा हेर्न, एउटा चाहिँ दुईवटा चस्मा कहाँ छ भनेर हेर्न। अहिले हामी हङकङतर्फ जाँदैछौँ। समस्त यात्रुहरू, now speaking captain Ramchandra Paudel. अब बुढेसकालमा पनि म रिटायर हुन खोजेको, नेपाल एयरलाइन्समा पाइलट कम छ भनेर लिँदै दिएनन्, त्यही भएर उडाइरहेको छु। केही छैन, अनुभवी छु, जति हल्लाए पनि केही फरक पर्दैन। खाना मजाले खानु होला, रैसी धेरै नखानु होला, हो हल्ला नगर्नु होला। हामी नेपालीहरू फ्रीमा पायो भने बेसरी खाने, हामीले सबैलाई दुई दुई प्याक भनिदिएका छौँ। त्यहाँभन्दा बढी खानु पऱ्यो भनेदेखि ओर्लेर हङकङमै खानु होला। हस् त, धन्यवाद। तपाईँहरूको यात्रा सुखमय होस् भन्ने कामना गर्दछु। बोल्दा बोल्दै स्वरै सुकिसक्यो। धन्यवाद, thank you.
अब पूर्व प्रधानमन्त्री अब मेची महाकालीमा हिँड्नु भएको छ, एकदम अहिलेका चल्दाबन्दा पूर्व प्रधानमन्त्री केपी ओलीज्यू। हेलो नमस्ते, सन्चै हुनुहुन्छ सबै? Now captain KP Oli speaking. देश जसरी आएका छ त्यसै गरी आएको छ। We are going to China. चाइनामा हल्लाउँदैन मलाई थाहा छ। मैले पहिले हाँक्दाखेरि इन्डियन हावाले धेरै हल्लाएको थियो, त्यसकारण म इन्डियन रुटै मार्दै मार्दिनँ। हामीले रुट चेन्ज गरिसकेका छौँ, चाइनाले त्यति हल्लाउँदैन, चाइनाको हावाले हामीलाई चिनिसकेका छ। त्यसैले यो फ्लाइट अत्यन्त आरामदायी हुन्छ भन्ने मैले विश्वास लिएको छु। क्याप्टेन ओलीले एकदम रमाइलोका साथ तपाईँलाई गन्तव्यमा पुर्याउँछ। चाइना ल्यान्ड गरिसकेपछि तपाईँहरूसँग भेट होला। धन्यवाद, thank you. अब अन्त्यमा डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री। अब यो नयाँ नेपाल र नयाँ जहाज भने जस्तै जस्तै होला जस्तो भइसक्यो। हाम्रो नयाँ शक्तिले नि हावा खाइसक्यो। यो जहाजमा पेसेन्जर कम भए जस्तो मेरो नयाँ शक्ति पनि पेसेन्जर फुत्त फुत्त हराउन थालिसके। कहिले को हराउँछ कहिले को हराउँछ, लास्टमा त म र हिसिलो मात्रै होला भन्ने डर। त्यसैले नेपाल एयरलाइन्स त्यस्तो नहोस् भन्ने कामना गर्छु र नयाँ पार्टीको तर्फबाट नयाँ क्याप्टेन डाक्टर बाबुराम भट्टराईको तर्फबाट तपाईँलाई स्वागत छ। म त बडो कन्फ्युज छु, माथि आएपछि रुट तय गर्न लागेको छु, चाइना जाउँ कि इन्डिया जाउँ, बडो कन्फ्युजमा। खैर केही छैन, म कुनै पनि स्थानमा सुरक्षित साथ ल्यान्ड गर्छु भन्ने मलाई लागेको छ। हस् त धन्यवाद, मिलेर बस्नु होला। नयाँ शक्तिमा सकभर मिल्छ भने सदस्यता लिनु होला। म त बडो गम्भीर भइसकेको अवस्था छ। धन्यवाद, thank you. माफ गर्नु होला। अब मधेसवादी दलहरू पनि हुन्छ, फेरि समावेशी अपनाउनुपर्छ। हामीले हमारे फोरम के तरफ से हाम्रो जहाजमा तपाईँहरूलाई स्वागत छ। सिधै हामी बिहारमा ल्याएर ल्यान्ड गरिदिन्छौँ, कहीँ लानेवाला छैन। तपाईँ सबै यात्रुहरूलाई हामी पुरा चाहिँ स्वागत गर्छु। अहिले हाम्रो प्लेन उडाइरहनु भएको वेन्द्र यादवजी एकैछिनमा हाम्रो फेरि महन्त ठाकुरजीले उडाउनुहुन्छ, हम पालै पालो उडाउँछौँ। सबै पहाडियाले उडाएको थियो, आज हामी मधेसवादी दलले पाएछ, हामी रोक्नेवाला छैन, तेल नसिद्धिएसम्म उडाएको उडाइ गरिदिन्छौँ, छोड्नेवाला छैन। बल्ल बल्ल पाएछ, कहाँ छोड्छ। पुरा आकाशमा हामी चक्कर लगाउँछौँ, लास्टमा दिल्लीमा लगेर ल्यान्ड गराइदिन्छौँ। अब म लामो बोल्दिनँ, माफी चाहन्छु, मैले अघि पनि भने र फेरि एकचोटि र मेरो एउटा जिन्दगीको अनुभव म हजुरहरूसँग सेयर गर्छु, यहाँ मिल्छ जस्तो छ। आदरणीय पूर्व स्वर्गीय विजय गिरी दाई, क्याप्टेन विजय दाई, हामी त्यतिखेर थियौँ। विमान चालक भन्ने टेलिफिल्म बन्यो त्यतिखेर, यो करिब 50-51 सालको कुरा होला। अनि म प्लेन चढेको थिइनँ, सिन्धुपाल्चोकबाट आएको केटो कहाँबाट प्लेन चढ्नु, प्लेन चाहिँ देख्ने कस्तो हुन्छ होला भन्ने। अनि त्यो सिरियलमा चाहिँ मेरो रोल चाहिँ विजय गिरी क्याप्टेनकै घरमा काम गर्ने केटा, र डाइलगै कस्तो भने हजुर जसले नि त कहाँ काम गर्छस् भन्छन्, अनि म चाहिँ पाइलटको घरमा भने, अनि प्लेन चढिस् त भन्छन्, कहिल्यै चढ्न पाइनँ हजुर, बरु मलाई प्लेनको खलासी राखिदिनु न भन्ने। अनि विजय नगर प्लेनमा खलासी हुन्छ मरा भन्ने, त्यो त डाइलग थियो टेलिफिल्मको, सक्यो। एक दिन साह्रै रहर लाग्यो, नेपालगञ्ज गएको थियौँ हामी, अनि मैले विजय दाईलाई, दाइ त्यो म त प्लेन अहिलेसम्म चढेको छैन, एकताल चढ्न पाए हुन्थ्यो त्यो डायलग जस्तै भने, ए त प्लेन चढेको छैनस् भन्नुभयो। छैन भने ल ठिक छ, त चढाइदिउँला कुनै दिन, केही छैन भने। त्यतिखेर कलाकारहरूको चाहिँ पहिलो फ्लाइटको अनुभवहरू पत्रिकामा आउँथ्यो, म चाहिँ कहाँबाट कहाँ आउँदा यस्तो भयो, यस्तो हल्ला आयो, यस्तो गऱ्यो, यस्तो पढ्थेँ कि म पुरा चाहिँ पत्रिका कामनाहरूमा उसमा सबैमा आउँथ्यो। त्यो भनेपछि कुरिरहेको थिएँ। एक दिन त्यतिखेरको निकोनियरबाट नेपालगञ्जबाट काठमाडौँ आउने फ्लाइट रहेछ। हाम्रो चार पाँचजना नारायण त्रिपाठी, विनोद मालाधर लगायत सबै क्रुहरू, क्यामराम्यान, साउन्डम्यान सबै आउनुहुने रहेछ। नारायण त्रिपाठी दाईले मलाई गुण लगाएर ल आज जितुलाई जान दिने मेरो टिकटमा भनेर पठाइदिनु हो। ल भोलि प्लेनमा जाने विजय दाईले भन्नुभएको छ भनेपछि रातभरि निन्द्रै लागेन। अब कसरी भन्ने हो भन्ने हो, मर्नु भइरहेछ, भोलिपल्ट कतिखेर उज्यालो होला, कतिखेर समय जाँदै जाँदैन। अनि नेपालगञ्ज अब कसलाई भन्नु, अहिलेको जस्तो फोन छैन हेर्नुहोस्, कसलाई भन्नु अब प्लेनमा जाँदैछु भनेर। एयरपोर्टमा गएँ, एयरपोर्टमा गइसकेपछि त्यो लगेज दिएपछि ब्यागमा ट्यागेज लगाइदिन भने त आफ्नो त के लुगा हुन्थ्यो, सानो खुजुरको झोला बोकेको थिएँ, ए जम्मा पर्दैन हाताले हुन्छ भन्नु पठाइदियो। अब मलाई त टेन्सन के भयो भन्नु होला भने त्यो ट्याग नभई त म प्लेन चढेको प्रमाण त छैन, अब मेरोमा लगाइदिँदैनन्, अरूमा सबैमा गरिसकेँ, प्लेन चढेँ, उड्यो, दुनियाँ रमाइलो भयो, एयरपोर्टमा आउँछु, अब घर जाँदा के भन्नु, गाउँमा के भन्नु, प्लेन चढेको कुरो कसरी प्रमाणित गर्नु भनेपछि गजब फेरि के थियो भने त्यो विजय गिरी दाईको भ्यान थियो 1779 नम्बरको, म सधैँ डिक्कीमा बस्थेँ, भित्र सिट पुग्दैन थियो, भित्र बस्यो भने कहीँ पनि जान नपाइने, ए डिक्कीमा चढ्छ त हुन्छ हजुर, फुत्त चढिहालेँ। अनि विजय दाई यताबाट एयरपोर्ट पुग्नु भएको थियो, ल भाइ आउनु ठाउँमा छिर्ने भने फुत्त खोज्यो फुत्त छिरेँ, उभिरहेछु, सबै अगाडि बसिरहेछन्, मलाई तनाव, त्यही के गरौँ के गरौँ अब कसरी त भनेर मेरो पालो उताबाट ट्राइपड स्राइपड ल्याएको अरूको झोलाको एउटा ट्याग बिस्तारो निकालेँ र आफ्नो झोलामा ठ्याक्क हालेँ। तिन पिँढीमा विजय दाइले ल बाबु कान्छा अब झर जित्नु है भने हस् भने फुत्त झरेर झोला बोकेर गएको। 3 वर्षसम्म मैले झुन्ड्याएको झुन्ड्याइ गरेँ घरमा, सब आयो कि यो प्लेन चढे अस्ति नेपालगञ्जबाट निकोनियरबाट आएको ट्याग हल्लाएको। त्यस्तो खालको मान्छे म आज नेपालको ध्वजावाहक जहाजको एउटा प्रमोसनल एम्बेसडरको रूपमा नियुक्त हुन पाउँदा त्यो जति मेरो जीवनको सबैभन्दा खुसीको क्षण केही पनि छैन।
अत्यन्तै म आभारी छु। तत्कालीन मन्त्रीज्यू हाम्रो आनन्द पोखरेलज्यू, तत्कालीन सचिव श्रीमान दिनेश कुमार थपलियाज्यू, तत्कालीन कार्य समिति महाप्रबन्धकज्यू, नेपाल वायु सेवा निगमका सबै अति आदरणीय सरहरू लगायत सबैप्रति आभारी छु। मैले राम्रो गर्न नसकौँला, तर म कुनै दिन मेरो कार्यकाल सिद्धिएपछि पनि म कहिले पनि नराम्रो गर्ने छैन। म सदा आभारी छु नेपाल एयरलाइन्सप्रति। र यो खालको सम्मान वार्षिक उत्सव होस् अथवा जुनै पनि कार्यक्रम होस्, मलाई बोल्न दिने, कार्यक्रम गर्न दिने यति ठुलो सम्मान एउटा कलाकारलाई गर्नुभएको छ। मलाई मात्रै होइन, यो सिङ्गो कलाकारलाई हजुरहरूले सम्मान गरेको सम्झने छु र मेरो कार्यकालमा मैले सकेको अवश्य राम्रो गर्नेछु। Thank you very much. यहाँहरू सबैलाई नमस्ते, गुड नाइट। र यहाँ उड्ने जहाजको कुरा भइरहँदाखेरि यहाँ गुड्नेको पनि बडो गाह्रो छ। म पनि अहिले यहाँ आइपुग्न यति धेरै कठिन आजभोलि यो नेपाल देशमा अब डोमेस्टिक एयरलाइन्स मात्रै होइन, यहीँ काठमाडौँलाई पनि एयरलाइन्स चाहिने बेला भइसक्यो। यति धेरै जाम छ, अलिअलि भएको बाटो पनि कुनै सध्य छैन, खाल्टाखुल्टी परेर हैरान छ, खनिया खनी छ। हाम्रो देश कस्तो देश, मेरै घर छेउमा एउटा बाटो पिच गर्नलाई ठेकदार रेडी हुनुहुन्थ्यो, अनि ग्राभेल साइबेल पनि सबै गरिसके, अनि मेलम्चीको पाइप बिछ्याउने कुरा पनि थियो, अनि कहिल्यै पिच हुँदैन बाटो, पिच हुने पैसा पनि आइसक्यो, सबै स्वीकृति भइसक्यो। अनि एक दिन ठेकदारलाई भेट्ने अवसर पाएँ मैले, अनि ए ठेकदार साहब लौ न खोइ त पिच गरे भनेर भनेको, अह कहाँ अहिले हुँदै हुँदैन भन्छ। किन हुँदैन भनेर भनेको, अब बजेट आउन बाँकी छ भन्छ। अनि त्यसो भए पिच भएको छैन, पिच हुन टाइम लाग्छ भनेदेखि त्यो मेलम्चीको पाइप राख्ने, खाने पाइप राख्ने चाहिँ खन्दा भयो नि त भनेको त खन्यो त्यति सजिलो खन्नु। सबैभन्दा धेरै पैसा नै, सबैभन्दा धेरै टेन्डर नै पिच खन्नेमा परेको हुँदो रहेछ। अनि पिच नगरी खन्छ त कसैले? पहिले पिच गरोस् अनि मात्रै खन्छु भने ऊ पिक लिएर बसिरहेको छ। यस्तो दुर्भाग्य रहेछ यो, कस्तो दुर्भाग्य, यति चिल्ला सडक पिच गरेको हुन्छ, पछि फेरि खन्दै गर्दाखेरि यति धेरै। आजभोलि बाटामा हिँडेका, मोटरसाइकलमा हिँडेका मान्छे दिनभरि काठमाडौँ डुलेर बेलुका घर गयो भने श्रीमतीले पनि चिन्दैनन्। तिनचोटि टाउका गएर मात्र ए आफ्नै बुढा पो रहेछ, अलिअलि भएको बाटो छ। फेरि मान्छे हामी नेपालीलाई यति हतार छ, कसैलाई फुर्सद छैन, कोही ट्राफिक हेर्नेवाला छैन। ट्राफिकले गाडी हेर्नु कि मान्छेहरू बाटो काट्ने मान्छेलाई समातेर बसेको हुन्छ। यसरी चारजना ट्राफिकले गाडी हेरेका छन्, पाँचजनाले मान्छे समातेका छन्, ऊ बिचमा पुगेकालाई पनि समातेर यता ल्याएको। यस्तो अवस्था छ। जे जस्तै अवस्था भए पनि राम्रै छ। म धेरै लामो बोल्न चाहन्न र म हास्य कलाकार भएको नाताले आजको यो गरिमामय उपस्थितिमा केही रमाइला प्रसङ्ग म सुनाउन चाहन्छु। सबैभन्दा ठुलो एयरपोर्टकै एक दुईवटा घटना म सुनाउन चाहन्छु मैले बेहोरेको, किनभने म आम नेपाली कलाकारले पनि त्यति धेरै छुट काहीँ पनि पाउँदैन र वैदेशिक यात्रामा जाँदाखेरि जे प्रक्रिया आम नेपालीको छ त्यही प्रक्रिया हामीले भोग्छौँ। श्रीमान सचिवज्यू, महाप्रबन्धकज्यू, मन्त्रीज्यू, सभासदज्यूहरू सबै रातोबाट छिर्नुहुन्छ, उहाँहरूलाई केही पनि थाहा छैन। हामी जनरल वेबाट जानेलाई कस्तो छ, सबैभन्दा गाह्रो चाहिँ यो ट्राभल एजेन्सीमा त यो कुरा त्यति जायज त नहोला, तैपनि यो गमन पत्र भर्ने कुरा चाहिँ बडो अचम्म छ। लोकसेवाको जाँच भरे जस्तो छ, मान्छेलाई पसिनै पसिना भएर फेरि लगेर राखिदिएको छ, त्यो हेर्ने हो कि होइन के हो थाहा छैन। भर्न बसेका छन् विदेश हिँडेका नेपालीहरूलाई, नाम आफ्नै नाम बिर्सिया छन्, एउटाले घटीमा 10वटा बिगार्दछ। अनि म पनि विदेश जाँदाखेरि ए दाजु लेखिदिनु न भन्छन्, यसो समय छ के हो त भनेर लेख्न बसेको एकचोटि झन्डै प्लेनै छुट्यो मेरो। ए उता त लाइन, एउटाको लेख्छु अर्को दिएछ, अर्को दिएछ, अर्को दिएछ। यति धेरै कठिन छ मान्छेलाई त्यो कसरी लेख्ने भन्ने कुरा छ। एटलिस्ट मेन पावर कम्पनीहरूले टिकट सँगसँगै त्यो पत्र पनि भरेर दिइदियो भने साह्रै आनन्द हुन्छ जस्तो लाग्छ मेरो विचारमा। अर्को फर्केर आउँदाखेरिको सामान, बाबा मान्छेहरू प्लेन चढेर आएका छन्, सामान आएर एकछिन त कुर्दा हुन्छ नि त, आउँदैछ, आउने सिस्टम छ, अलिकति ढिला पनि होला किनभने वेटमा हुन्छ, सबै फ्लाइट एकैचोटि ल्यान्ड गरेर हुन्छ, तर मान्छे त्यसरी यस्तो झारे हुन्छ नि त्यो रबरको, त्यहीँबाट मुन्टो घुसारेर यसरी ए आ अनि उता हालेर ए भाइ त्यो कालो चाहिँ हाल न, कालो चाहिँ हाल, त्यहीँ त्यो बेल्टमै चढौँला जस्तो गरेका हुन्छन्, उभिएको उभिए हुन्छन्। र एउटै मात्रै देश होला जहाँ ट्याग नदिकन सामान ल्याउनु पाइँदैन, सेक्युरिटीले मारौँला जस्तो गर्छ। एकचोटि मैले बिर्सेर बाहिर आएको झन्डै मारे मलाई, खुर्को सामान म त अर्का सामान ल्याएको छु कि क्या हो भने यसो हेर्छु आफ्नैको हुँदा के हो त ट्याग दिनु पऱ्यो नि त, हामी त गनेर लिने रहेछ सामानको प्रब्लमले गर्दाखेरि। त्यसकारण धेरै कुराहरू हामीले भोगेका हुन्छौँ र सबैले भोगिराखेका हुन्छन्। केही कुराहरू सहज भइदियोस् भन्ने मलाई अनुरोध गर्न चाहन्छु।